यतिखेर हामी मेयर हर्क साम्पाङजीको कार्यकक्ष अगाडि रहेका छौँ। हर्कराज राई नगर प्रमुख मेयर हर्क साम्पाङजी भित्र हुनुहुन्छ। आदरणीय दर्शकहरू, मेयर हर्क साम्पाङजीको कार्यकक्ष अगाडि तपाईँहरूलाई हामी दृश्य देखाउन लागिरहेछौँ।
हो कतिपय थाहा पाउनु पर्दाखेरि थाहा पाउला पनि, केही छैन। अब अहिले जङ्गल कुदी हिँड्ने अनुमति पनि छैन हामीलाई, होइन? फैसला भइसकेपछि कुद्ने एउटा ठाउँमा होला। अहिले चाहिँ त्यो इलाकामा तपाईँले केही पनि नबनाइदिनुहोस्, होइन? त्यो बनायो भने चाहिँ फेरि हामीले के अरे हटाउनु पर्ने हुन्छ बाध्यता, होइन? अनि समस्या पर्छ। केही
आउँदाखेरि सबै त्यो त जल्दा पर्छ भनिदिने, के भनिदिने, अनि यहाँ हामी बोल्न पनि जान्दैनौँ। आठ ग आठ ग भन्छौँ, आठ त भोटेपुल पनि आठ ग, विष्णु पालुकामा पनि आठ ग छ नि त त्यस्तो नक्साहरू। यो पनि त यो के अरे बर्गाछीतिर त बाँझोगरा गाउँ पञ्चायतै थियो नि, त्यही गाउँ के अरे गाउँ गाविस भवन कार्यालय पनि त्यही थियो पञ्चायती कालमा। तर तपाईँको चाहिँ त्यो चाहिँ हाम्रो 8 नम्बर वडा पर्छ पाँचकन्याको। त्यसै कारणले गर्दा त्यो हजुरहरूले केही बाधा पर्दैन। कुनै बाधा आयो भने त्यो नभएको कुरो होइन भन्ने ठहर लाग्यो भने मलाई चाहिँ तत्कालीन आजीवन कारावासको लागि पनि म तयार छु, यतिसम्म ग्यारेन्टी दिन सक्छु। तर त्यो चाहिँ हुँदै होइन। त्यो कुराको लागि तपाईँहरूले अब राम्रो दृष्टिगत गरेर चाहिँ तुरुन्तै निकास चाहिँ दिनुपर्छ जस्तो लाग्छ र दिनुहुन्छ भन्ने आशा पनि म तपाईँहरूलाई वाचन गरेँ। यति नै मेरो आवेदन।
अहिले जानु भइहाल्यो, हेरिदिनु। त्यो लिएर आउनु सबै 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 हुन्छ, निवेदनदेखि लिएर हो। यो बस्दै गर्नु है, बाहिर बस्दै गर्नु, बाहिर बसेर गर्नु, म बोलाउँछु। के छ यहाँतिर खाएर जाऊ बाहिर। के अरे के छ?
सर त्यही
सबैजना कहाँ छ? यो सबै एउटै हो?
सर हामी हजुर सर एउटा अस्तिका।
ए त्यही त, त्यहाँनिर अब तपाईँ पनि त्यसकै लागि आउनुभएको हो?
हजुर, उहाँहरूले जाउँ भनेपछि आउनुपर्छ।
ए त्यही त, त्यो थाउजन्ड बुद्ध यस्तोदेखि यस्तो गएर माथि र त्यो साम्पाङ होटेल के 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 लेखेको छ, कसको हो साम्पाङ होटेल चाहिँ? बुद्धदेखि यस्तो सुन्नु न, थाउजन्ड बुद्धदेखि यस्तो तपाईँको हो?
मेरो हो। हजुर।
अनि त्यो चाहिँ कस्तो जग्गामा बनाएको तपाईँले?
त्यो जग्गा हजुर नम्बरी जग्गा
नम्बरी जग्गा हो? नम्बरी हो त्यो? तपाईँको धनी पूजा छ
मेरो होइन, मेरो जग्गामा मेरो होइन।
होइन? कसको हो? अनि त्यो यस्तो छ, एउटा कुरा त धनी पूजा तपाईँहरूको छ कि छैन, पर्दैन भन्ने हो। अनि अर्को कुरा चाहिँ तपाईँहरूले नक्सा पास अथवा इजाजत लिएर सूचीकृत गरेर बनाएको हो कि होइन भन्ने कुरा, होइन?
नक्सा पास त त्यहाँ छैन नै।
हो, त्यसले गर्दाखेरि त्यो त जलाधारभित्रै होला, होइन? जलाधारभित्र तपाईँले कसरी घर बनाउनु भयो? नक्सा पास दिएको छैन यहाँबाट?
नक्सा पास छैन नि सर।
नक्सा पास दिएको छैन भने त्यो त जलाधारभित्रै हो, होइन? अनि जलाधारभित्र घर तपाईँले कसरी जबरजस्ती बनाउनु
जबरजस्ती होइन त।
थियो होला नि त? नत्र एकछिन ल, म घरको नक्सालाई बोलाएको छु ल। गयो घरै मात्रै बनिरहेको देखिन्छ, होइन? छक्क पर्छ। सबै त्यहीँबाट आउनुभएको हो यहाँ?
हजुर।
भारी वर्षाको कारण
ए के जति, ए विनयजी भेटौँ यहाँ ल, छिटो। तपाईँले के पो भन्दै हुनुहुन्थ्यो? ए अघिको कुरा? ए त्यो त्यस्तै हो, त्यो के के के
भारी वर्षाको कारण आएको विपत्तिसँगै झाडापखाला र हैजा जस्ता रोगहरू।
भनिरहेको छ, भन्नेलाई भन्नु दिनुपर्छ। के गर्नु? ए के अरे ऊ के भन्छ, कता हो तपाईँ? भेटौँ यहाँ एकछिन ल। ल भन्नु अध्यक्षज्यू, ल सुनौ हजुर, सुनाउनु सुनाउनु ल अफिसमा छु।
आउनुहोस्। आउनुभयो यहाँ त्यहाँ नगर प्रहरीलाई दिनु त, भित्र आउनु त, मेयर साहबको कोठामा, मेयर साहब कोठामा आउनु।
त्यही त, ट्र्याक्टर पठाउनु न, ट्र्याक्टर पठाउनु न। ए भइहाल्छ।
त्यो नगर प्रहरीलाई भन्नु लाउनु, नगर प्रहरीले मलाई भन्छ, त्यसपछि म ओके भनिदिइहाल्छु ल।
हजुर, मेयर साहबको कोठामा आउनु न।
हस्,
मेयर साहबको कोठा सोध्दै आउनु त त्यहाँ बाहिर नगर प्रहरीलाई दिनु।
त्यो चिज छ। अनि त्यहाँदेखि मासतिर यस्तो टर्निङमा पनि बनेको छ नि दुई तिनवटा नि निलो खालको घरहरू, त्यो चाहिँ कसको हो?
ए छ,
त्यो चाहिँ उहाँको।
त्यो मेरो हो, माथिको टर्निङको चाहिँ
अनि त्यो चाहिँ तपाईँको नम्बरी जग्गामा कि कस्तो हो?
नम्बरी नै हो। हजुर, मेरै नाममा छ।
तपाईँको नाममा छ? नक्सा पास भयो?
नक्सा पास त रोडको मापदण्डले गर्दाखेरि भएन, अनि प्लसको बनाएको हो।
सूचीकृत भयो?
सूचीकृत अस्ति जानुभएको थियो, त्यो यो गराउने हो, गराएको चाहिँ छैन।
अनि सूचीकृत गराउनु भयो?
अस्ति नापेर चाहिँ आउनुभएछ।
त्यही त, सूचीकृत पनि छैन, केही पनि छैन, यतिकै बनेको बनेकै छ होइन। त्यो ठिक भएन। त्यहाँ तपाईँहरू जतिको बुझ्ने मान्छेले व्यवस्थित गर्नु पर्यो। त्यो एउटा होटेल छ नि पुरानो बनेको, त्यो चाहिँ कसको हो? यताबाट यस्तो जाँदाखेरि माथि यस्तो चढेर जान्छ नि, ठुलो होटेल छ,
बिरालो।
कसको हो त्यो?
बिरालो
आउनु भएको छ?
कता हुनुहुन्छ?
कसको अरे त्यो?
थाहा भएन।
कसको अरे त्यो?
त्यो नाम चाहिँ यहाँ छैन, कता हुनुहुन्छ घर?
इटहरीको।
इटरीको मान्छेको होटल हो।
इटर्ती
त्यो माथि होटल निङलेखुको बारदलीबाट तल देखिन्छ होइन,
त्यो चाहिँ मेरो
ए यहाँ
त्यो ठुलो घर
मेरो हो त्यो पनि।
सर उहाँको त्यो चाहिँ
होटल निङलेखु त तपाईँको, मैले चिनेँ। अनि त्यहाँदेखि उँधो त्यो यस्तो गरेर जाँदाखेरि बन्ने एउटा छ नि, यस्तो गरेर अलिक यता माथिबाट उचालेर बाटोभित्र लगाउनु भएको छ,
नमस्ते होटल सर उहाँको।
नमस्ते, मेरो हो सर।
कसको तपाईँको? अनि त्यो चाहिँ कसरी बनाएको छ, कति सालमा बनाएको हो, कसरी बनाएको हो?
त्यो आजभन्दा 2015मा बनाएको, स्टार्ट गरेको अङ्ग्रेजी महिना, भनेपछि लगभग 8-9 वर्ष भयो।
हजुर, भनेपछि 8, 15, 15 भनेपछि त
9 वर्ष।
8-9 वर्ष। त्यो चाहिँ तपाईँको जग्गै हो?
हजुर, मेरो आफ्नै हो।
धनी पूजा छ होइन?
धनी पूजा छ।
नक्सा पास छ त्यसको?
नक्सा पास चाहिँ त्यो रोडको मापदण्ड पुगेन, अलिकति पुगेन, अनि त्यो नपुगिसकेपछि त्यत्तिकै छोड्नुभन्दा के व्यवसाय गरौँ भनेर मैले बनाएको।
सूचीकृत। नमस्ते।
नमस्ते सर।
त्यहाँदेखि मासतिरको दुईवटा टर्निङको चाहिँ तपाईँहरूको यतापट्टिको
उहाँको
के हो नाम?
तिलबहादुर घिमिरे। होइन, उहाँको त्यसपालि मेरोदेखि अगाडिको टर्निङको उहाँको।
मेरो चाहिँ न्यू देवीथान होटल भन्ने छ, ठ्याक्कै त्यो टर्निङमै भेटाको।
अनि यस्तो टर्निङमा दुईवटा घर बनेको छ नयाँ निलो खालको होइन, निलो खालको।
हुनुहुन्छ उहाँको।
भेडार पुग्दा लास्ट टर्निङ भन्नुभयो।
ओ धनबहादुरलाई बोलाऊ, तिम्रो हाकिमलाई बोलाऊ यहाँ। अनि तपाईँहरूले अस्ति फाइन्ड आउट गरेको होइन यो कति महिना अगाडि पठाएको थिएँ, त्यतिखेर फाइन्ड आउट गरिएन?
हजुर सर, हो हो सर।
त्यतिखेर के पनि भनिएन?
अनि त्यतिखेर उहाँहरूलाई हामीले भने सर, त्यति सबै गएर चाहिँ त्यहाँ नाप्यौँ पनि, नापेर अनि यही विनय सरहरूले पनि अब यो जलाधार
उतापट्टि टर्निङमा चाहिँ तपाईँको हो त, उतापट्टि यस्तो झोला भिर्ने सरको हो त्यो निलो दुईवटा घर।
निलो टिनको
उहाँको र उहाँको दाजुभाइ
यसै
नाम के हो?
मोडको चाहिँ मेरो हो घर हो।
नाम के हो तपाईँहरूको?
मेरो टिकाराम
टिकाराम,
थापा।
टिकाराम थापा। अनि अर्को
लोकबहादुर थापा।
तपाईँहरूको हो त्यो यस्तो घुमेकोमा दुईटा नयाँ घर बनाएको।
मोडको।
त्यति यी घरहरू बनाउँदाखेरि तपाईँहरूले इजाजतै नलिकन, जानकारी नै नदिकन बनाउनु भयो, कसरी त्यस्तो भयो?
अब त्यतिखेर भनेको आउनु थाल्यो अनि होइन।
होइन, यस्तो नि त आफ्नै जग्गामा पनि त बनाउँदाखेरि नगरलाई सूचना गर्नुपर्छ, बाटोको कुरा आउँछ, मापदण्डको कुरा आउँछ होला, के के टुक्रो छ नि त होइन।
बाटो मापदण्डमा चाहिँ अब त्यो भएर बाटोले पछि अब गर्छ भनेर फेरि अब आफै लगानीमा आफै बनाइयो बनाउनु चाहिँ।
मेरो चाहना चाहिँ के छ भने पहिला धरानमा जे जस्तै भए पनि अब उपरान्त चाहिँ धरानमा बनेका हरेक घरहरू संरचनाहरूको सूचीकरण हैन, जस्तै मान्छे पनि थुप्रो परिवारमा थुप्रोजना जन्मिरहेको हुन्छ त त्यसको जन्म दर्ता गराउँछौँ, त्यस्तो घरहरूको संरचनाको पनि दर्ता गराउनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। जसले जे पनि बनाउँदा हुन्छ भन्ने किसिमले चाहिँ नजाउँ भन्ने लागेको छ। अनि त्यो पनि त्यस्तो सेन्सिटिभ एरिया जहाँ मुद्दा परिरहेको छ होइन, जग्गा जलाधार के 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 भन्ने कुराहरू, त्यसमा चाहिँ अब घरहरू बनेको देख्दाखेरि भित्र बस्नु चासो बस्नु। अनि अरू यहाँहरू त्यो मैले दुई चारवटा घरको मात्रै भनेको थिएँ, सबैजना आउनु
उहाँहरू पनि त्यो सबै पीडितै भएर
यो मालपोतहरू पनि लिएन, नलिएको कारणले हजुर त्यसकै लागि पनि आएको थियौँ हामी। अहिले अब मालपोत पनि लिँदैन, अब हामीले केही अब बेचबिखन अथवा त्यो माथिको एरिया हो देवीथान मेयर साहब।
देवीथानको
अब 8 ग भनेको उहाँले
बोले यो चाहिँ ए हुन्छ
गरौँ एकैछिनमा एउटा बोलिहालेँ। भन्नु त साइला।
छ भने
ए ल ल ल ल, तर फेरि त्यो ऊ राख्दाखेरि अनि बाटोमा अवरुद्ध होला नि त, सवारी अवरुद्ध होला, सवारी रोकिन्छ होला नि फेरि, त्यस्तो छ क्या, बर्बाद छ त हाम्रो त, सबैतिर भत्केको, के गर्ने गर्ने, माथि गएर ऊ पनि गर्नुपर्छ, त्यो मिलाउनु पनि पर्छ। ल त्यो अब त्यो बाटोमा रसाइ राखेर मात्रै भएन त, के अरे हुन्छ त, त्यो ब्लक हुँदैन बाटो, अनि हिँड्ने ओर्ने गाडी कुदाउने, ल त्यहाँ माथि पुऱ्याउनु पर्छ। ल ल ल दुःख गर्नु पऱ्यो सबैले, के गर्नु, सुख कसैलाई छैन यहाँ।
यस्तो यस्तोहरू चाहिँ अहिले चाहिँ त्रसित छन्। 7 वर्ष लागे म जनप्रतिनिधि भएको पनि वडा सदस्य 5 वर्ष बिताएँ यही केसले गर्दा वडा सदस्य पनि थिएँ।
तपाईँ वडा सदस्य पनि हुनुहुन्थ्यो?
अनि अहिले अध्यक्ष भएँ, अब 2.5 वर्ष कट्यो, 7.5 वर्ष कट्यो। उहाँहरूको समस्या चाहिँ के छ भन्दाखेरि अब त्यो उठान क्षेत्र पनि होइन, सट्टा पाएको पनि होइन, जलाधारको पनि के अब कुन निकायले गर्ने, नगरपालिका गर्ने कोही माथिको ले चाहिँ गर्ने हो त्यो कि त जलाधारको सीमाङ्कन गरेर माथि पुऱ्याइदेखि यहाँदेखि उँधोको जलाधार हो र यहाँदेखि उँधो जलाधार होइन भनेर गर्दा पनि मिल्थ्यो। उहाँहरूको न मालपोत लिन मिल्ने, न के अरे किता काट गर्न सकिने, न संरचना बनाउनु पाउने होइन। उहाँहरूको नम्बरी जग्गा छ, बसिरहनु भएको छ, एउटा कस्तो भने शरणार्थी जस्तो तरिकाले बसिरहनु भएको छ। उहाँहरू जतिखेर पनि मलाई आएर पटक पटक सदस्य हुँदा पनि यो कुरामा चाहिँ धेरै टसल भएको। यहाँ गणेश लिम्बू दाई पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ मैले यतिमा बेचेको जग्गा यति भयो साउ ब्याज गरेर म उठीबा सुकुम्बासी भएँ, अब म आत्महत्या गर्न मात्रै बाँकी छ भन्ने खालको स्थितिमा पुगिसके पछाडि अब यो एकदमै रोका छ। हिजो अस्तिदेखि उहाँहरूले एकदमै प्रेसर गरिरहनु भएको छ। अब यहाँ कसैको सिफारिस रोकियो कि किन रोकियो भनेर उहाँहरू आइहाल्नुहुन्छ। त्यो हिसाबले भएकोले गर्दाखेरि चाहिँ अब कि नगरपालिकाको मेयर साहबको संयोजकमै बसेर त्यो जलाधारको सीमाङ्कन गरेर यहाँदेखि उँधो चाहिँ जलाधार है भनिदिएर उहाँहरूको चाहिँ पूर्ण रूपले रोका गरेर जानु पऱ्यो र त्यो जलाधारभन्दा बाहिरकोलाई चाहिँ मालपोतहरू सबै किताकाटहरू गरेर जानु पर्यो। होइन भने चाहिँ अब उहाँहरूको निजी सम्पत्तिमा हामीले चाहिँ अब तपाईँले भने सूची गर्ने कुरा त छँदैछ, त्यो गर्नुपर्छ। एउटा मान्छे जन्मिँदा त जन्मदर्ता गर्नुपर्छ भने संरचना बनाउने कुरामा सम्बन्धित निकायमा भन्नुपर्छ, त्यो तपाईँको भनाइ राम्रो हो, त्यो गर्नु पनि पर्छ, गरेको छैन अब गर्नुपर्छ भन्ने कुरा हो, उहाँले बुझि पनि सक्नु भएको छ। तर यो विषयमा चाहिँ मेयर साहबले पहल गरेर कसरी हुन्छ यो रोकालाई फुक्का गर्ने काम गर्नुपर्ने भयो। कुनै पनि अदालतकोमा यो 8 गएको जग्गा कि चाहिँ मुद्दा पनि परेको छैन, रोका राख पनि भनेको छैन, केही भनेको छैन। खालि मौखिक रूपमा मालपोतहरू नलिनु, संरचना नबनाउनु, यो जलाधार क्षेत्र भनिदिएको छ। अब जलाधार क्षेत्रको यकिन पनि छैन, पानी ढल भनिदिएपछि त भिरालो जग्गामा पानी बग्ने त भाग त भइगयो। अनि यो विषयमा चाहिँ उहाँहरू सबै बुझ्न चाहनुहुन्छ क्या, उहाँहरूले यो विषयमा चाहिँ के हो भन्ने कुरा अन्यलमा हुनुहुन्छ उहाँहरू। अनि त्यो भएर चाहिँ यहाँबाट चाहिँ एउटा ठोस यतिदेखि यतिसम्म गर्ने, यसो नगर्ने भनिदियो भने हुन्थ्यो भन्ने।
अब यस्तो छ, ठोस ठोस, किनभने अब सर्वोच्च अदालतले बोल्ने कुरा हुन्छ, मैले बोलेर हुँदैन पनि। मैले बोलेँ भने फेरि अहिले के अरे मुद्दा आइहाल्छ 5-10 वटा, जसको उत्तरै दिनु मैले नसक्ने स्थिति हुन्छ। अब त्यो तपाईँहरूको त्यो जग्गा होइन, तपाईँहरूकै धनी पूर्जा भएको जग्गा भए तापनि अब जसरी अन्यत्र घर टहरा बनाउँदाखेरि हामीलाई सोध्नुपर्ने हुन्छ नि होइन, नक्सा पास गर्नुपर्ने, एटलिस्ट सूचीकरण गर्नुपर्ने हुन्छ, त्यो गर्नुपर्छ तपाईँहरूले भन्न खोजेँ मैले।
यो हो। सूचीकरण नै नगरिकन होटेल बनिरहेछ, के उसले कर पनि तिरेको छैन, केही पनि तिरेको छैन, सडकको मापदण्ड भनेको छ, के भनेको छ होइन। त्यसले गर्दाखेरि अब तीन तहको सरकार छ, हामी पनि सरकारकै एउटा चाहिँ पक्षको मान्छे भएको कारणले र हामीले त्यो कुरा हेर्नुपर्ने, नियमन गर्नुपर्ने कुराहरू पनि छ। कतिपय कुराहरू अब गाँठो परेको कुरालाई फुकाइदिनु पर्ने पनि हुन्छ। हामी अब यो जलाधारको विषयमा जग्गा रोक्का भएको कुरामा चाहिँ अब यो अदालतले एकचोटि फैसला गर्नुपर्छ मैले देखेको चाहिँ, त्यस पछाडि मात्रै मैले चाहिँ बोल्नु मिल्छ।
त्यो 8को त सर मुद्दै छैन त, खै मुद्दै आएको।
यो यसै मेयरज्यू, माफ गर्नु, म उभिएर बोल्छु, यो एउटा सानो तपाईँको जुन अहिले यो कुराहरू उब्जिरहेछ, 9 नम्बर वडाको कुरा उब्जिरहेछ, हाम्रो 9 नम्बर वडा पर्दैन, किनभने पाँचकन्या गाउँपालिकाको पनि वडा नम्बर 8 पूर्वकालमा पनि बाँझगरा गाउँ पञ्चायतको वडा नम्बर 8 हो।
जलाधारले सुन्नु न एकछिन न, यता तपाईँ यता आउनु।
यो कुनै पनि हालतमा सट्टा भर्ना अहिले परेको छैन, किनभने लगभग म 70 वर्ष पुग्नु लाग्यो, म त्यही ठाउँमा जन्मेर बुढो भइसकेँ मान्छे। र त्यो अरू कुराहरू यथार्थ 9 नम्बर वडाको कुरा चाहिँ म सुन्नमा अलिकति अप्ठ्यारो लाग्छ, हुँदै हो। बाटो मुनि भन्ने पनि त्यो तल विवादित 9 नम्बरतिरै हो, माथि भन्ने पनि त्यतै हो। अब कुन कुन जग्गामा खेलबाड छ, हामीहरूले वृक्षारोपणमा पनि आएर सहयोग पुर्याएकै हो, तार घेरा बारा छन् त्यतै भयो होला सायद। तर यो चाहिँ हाम्रो पाँचकन्या गाउँपालिकाको वडा नम्बर 8 8 ग भन्ने कुरो चाहिँ के हो भनिन्छ भने त्यो चाहिँ सिट नम्बर 8 मात्रै हो, त्यो सर्वेक्षकले लगाएको कोड नम्बर हो। हाम्रो चाहिँ पाँचकन्या गाउँपालिकाको वडा नम्बर 8। कुनै पनि हालतमा यो सट्टा भर्ना पनि छैन, पनि विवाद पनि छैन। यो चाहिँ कसरी मलाई मार्का परेको छ भने गणेश लिम्बूलाई 2058 सालमा दुईटा किडनी फेलर भएर मेरो श्रीमती चाहिँ 9 वर्ष पछाडि एक्सपायर भइसक्यो। त्यतिखेर लगभग मेरो 33 लाख जस्तो चाहिँ नि उपचारमा खर्च लाग्यो। त्यसपछि मैले जग्गा बेच्ने विषयमा चाहिँ म अगाडि बढेँ ऋण तिर्नको लागि। हुँदै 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 आएर अब यो 6-7 वर्षमा मेरो करोड नागिसक्यो। जग्गा बेच्दाखेरि कतिको सिफारिस पाए पनि 70-80 लाख पाइएला, धेरै पाइयो भने, तर त्यो करोड नागेर गइसक्यो। यो अवस्थामा चाहिँ अब पीडितहरूलाई निकास दिने, समस्यालाई समाधान दिनेको लागि चाहिँ अब जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। अब तपाईँहरूले मार्ने बाँच्ने तपाईँहरूकै हातमा छ। अब यो कुरो भनेको खेलाची कुरो होइन, यो चाहिँ 8 नम्बर वडा पर्छ। यदि सिमानाहरू चाहिँ उठान क्षेत्रको र 8 नम्बर वडाको नभएदेखि पूर्व वडा अध्यक्ष मानबहादुरज्यूले पनि यो बढाइसक्नु भएको छ। यो कुरोलाई चाहिँ मनन गर्ने हो भने स्पेसल सर्वेक्षकहरू लगाउनु भयो भने कहाँ उठान क्षेत्र हो जलधार हो, कहाँ उठान क्षेत्र होइन जलधार होइन, यो 3 दिन 36 घन्टाभित्रमा तपाईँहरूले प्रष्ट रूपमा चाहिँ स्थलगत भनौँ न त्यहाँको स्पर्शहरू देख्नु सक्नुहुनेछ, पाउनुहुनेछ। र यो पीडित भइसकेकोलाई चाहिँ तपाईँहरूले केही न केही निकास चाहिँ दिनु पर्यो, निकास दिनु पर्यो। अब कसैले भनिदिने धरानतिर पनि आउँदाखेरि सबै त्यो त जलधार पर्छ भनिदिने, के भनिदिने, अनि यहाँ हामी बोल्न पनि जान्दैनौँ। 8 ग 8 ग भन्छौँ, 8 त भट्टीपुल पनि 8 ग, विष्णु पालुकामा पनि 8 ग छ नि, छन् त त्यस्तो नक्साहरू। यो पनि त यो के अरे बर्गाछीतिर त बाँझगरा गाउँ पञ्चायतै थियो नि, दिने गाउँ के अरे गाउँ गाविस भवन कार्यालय पनि त्यही थियो पञ्चायती कालमा। तर तपाईँको चाहिँ त्यो चाहिँ हाम्रो 8 नम्बर वडा पर्छ पाँचकन्याको। त्यसै कारणले गर्दा त्यो हजुरहरूलाई केही बाधा पर्दैन। कुनै बाधा आयो भने त्यो नभएको कुरो होइन भन्ने ठहर लाग्यो भने मलाई चाहिँ तत्कालीन आजीवन कारावासको लागि पनि म तयार छु, यतिसम्म ग्यारेन्टी दिन सक्छु। तर त्यो चाहिँ हुँदै होइन। त्यो कुराको लागि तपाईँहरूले अब राम्रो दृष्टिगत गरेर चाहिँ तुरुन्तै निकास चाहिँ दिनुपर्छ जस्तो लाग्छ र दिनुहुन्छ भन्ने आशा पनि म तपाईँहरूलाई वाचन गरेँ। यति नै हो मेरो आवेदन। धन्यवाद।
अब यसो गरौँ न, के छ भने लिएर नाप्ने स्थिति पनि अहिले हामीलाई छैन होइन। मैले भनेको कुरा चाहिँ कस्तो भन्दाखेरि अब यो खानेपानी
त्यही त कुन
त्यो लगाइदिनु लगाइदिनु। अब यस्तो छ के अरे, अब यहाँनिर कति हो त जलाधार क्षेत्र, कति कसले सट्टा भर्ना पायो, कसले पाएन, के भयो के भएन भन्ने बारेमा अब थुप्रो चरणको बहस भइराखेको अवस्था, अब सर्वोच्च अदालतले फैसला नगरेको अवस्था, गरिहाल्यो हुन्थ्यो भन्ने हो, र गर्दा चाहिँ जनताको पक्षमा होस् भन्ने चाहना चाहिँ हामी राख्छौँ म चाहिँ, होइन? त्यो जग्गा व्यापारीहरूको पक्षमा नभएर जनताको पक्षमा होस् भन्ने चाहना राख्छौँ। आज तपाईँहरूलाई मैले दुई चारजना साथीहरूलाई बोलाउनु भनेर भन्नुको कारण चाहिँ अब त्यो एक त रोक्का भएको ठाउँ छ, होइन? भोलिको दिनमा त्यो तपाईँकै होला या नहोला, त्यो एउटा ठाउँमा छ। त्यस्तो ठाउँमा यहाँहरूले भटाभट घर बनाइराख्नु भएको छ है। नगर प्रहरीले के हेरिरहेछ है? म यो पनि के अरे साथीहरूबाट लिन्छु, होइन? र यहाँहरूलाई मेरो सल्लाह चाहिँ त्यो ठाउँमा तपाईँहरूले केही पनि अरू नबनाउनुहोस्, होइन? केही पनि नबनाउनुहोस्। जे जति पुराना बनिएका कुराहरू छन्, कति वर्ष पुरानो बनेको, होइन, वर्ष पहिला बनेको, त्यसको कागज गरिवरी सूचीकरण गर्नुपर्छ र नयाँ संरचना चाहिँ। अस्ति मैले हाम्रो सरको यता निङ्लेखुममा एकछिन बसेको थिएँ, त्यहाँ पानी परेर कि के भएर त्यहाँदेखि तलतिर त्यो पनि तपाईँहरूले उ गर्नुभएछ नि, त्यो हटाउनु भएछ, ठिक छ।
नगरपालिका। ए ल।
त्यो हटाइदिएको तपाईँहरूलाई असर पर्छ भने, किनभने त्यसैको चाहिँ है 8 नम्बर वार्डको जग्गा हो। त्यो पनि अब सूचीकृत दिनुपर्छ भन्नुभयो होइन मेयर साहब, त्यो पनि ठिकै हो।
होइन, यस्तो छ कि अब त्यो कहाँ के कतिवटा पर्छ, के ए कति के जति पर्छ भन्ने बारेमा त्यो त थाहा पनि छैन मलाई, होइन? त्यो प्राविधिकले हेर्ने विषय पनि हो। कतिपय थाहा पाउनु पर्दाखेरि थाहा पाउला पनि, केही छैन। अब अहिले जङ्गल कुदिहिँड्ने अनुमति पनि छैन हामीलाई, होइन? फैसला भइसकेपछि कुद्ने एउटा ठाउँमा होला। अहिले चाहिँ त्यो इलाकामा तपाईँहरूले केही पनि नबनाइदिनुहोस्, होइन? त्यो बनायो भने चाहिँ फेरि हामीले के अरे हटाउनु पर्ने हुन्छ बाध्यता, होइन? अनि समस्या पर्छ। केही।